लु बाटोको हालत यस्तो छ। यो भर्खर बनिँदै गरेको बाटो हो र हामी एउटा सानो ट्रिपको लागि निस्किरहेको छौँ। पिच छैन यहाँनिर।
चिप्लिँदै हिँड्दै चिप्लिँदैछ। कोल्बुङको तेर्सो बाटो बनिएको छ भनेर भन्दै थियो, यही रहेछ बनिएको। भुत्रो रहेछ भुत्रो। गुड फ्राइडेमा यसो गाउँ बस्तीतिर घुम्नु जाउँ न भनेको त बाटो त अन्त यस्तो रहेछ, कुहिरो लागेर चक्का घुमेको छैन, घिस्रिँदैछ। ब्रेक ज्यादा समाते क्या हो, कुदाउनु नि बल्ल। बाटो बनेको छैन रहेछ है।
बनेको छैन, अब मात्रै सुरु भित्र कटिङ
हत्तेरी, अनि बाटो बनियो भनेर हो
लाग्छ नि अझै 2 वर्ष जस्तो लाग्छ होला, 1 वर्ष जस्तो अझै।
2 वर्ष लाग्छ
भर्खर त सुरु गर्दैछ अन्त।
बाटो बनियो हो। कोल्बुङको कारहरू गाडीहरू एकदम डरलाग्दो डरलाग्दो हिँड्यो भनेर भन्दै थियो।
ए होइन, यो भित्ता कटिङ गर्दा भनेको होला हौ। कहाँको तपाईँ?
हजुर,
कहाँको तपाईँ?
हामी त बाहिर देशको हो नि, बाहिर देशबाट घुम्नु आएको हो। यहाँ त बाटोहरू बनिएको छैन रहेछ।
बनेको छैन नि हौ यहाँ त।
तपाईँको घर त कहाँ पो हो?
यहीँ परतिर चिसो पानी यहाँ पर
कहाँ? ए म त त्यहाँ नयाँ बस्तीको त हो। डिके बोसले यहाँ के बनाएको?
यो त गाडी राख्ने पार्किङ।
आम्मामामामा, यो त मचानै उडाएर चाहिँ पार्किङ बनाएको
हजुर।
होइन? होइन, यहाँ घर बनाउँछ होला। यो चाहिँ एउटा नाम चलेको होमस्टे हो। यस्तो बाटो आइभयो अन्त कोल्बुङको बाटो बनिएको छ भने चाहिँ पत्याइहाल्नु त हुँदैन रहेछ। हुन्छ, बिस्तारै आउनुहोस् ल।
उपरको त सोलिङको बाटो कति छ कि आउँदैछ होइन?
अँ
ए भुटन सर, बाटो बन्यो होला भनेको त खै हौ।
ओ कोल्बुङको बाटो यही हो। चिसो पानीमा निकै चिसो रहेछ। Happy good Friday. यता चर्च गएको मान्छे हाम्रो पछि पछि आउँदैछ। यो जग्गा कुन चाहिँ हो? सन्दकपुरको छेउ पुग्न आँटिसक्यो। दर्शकवृन्दहरूलाई मैले यहाँ तल गाउँ पनि देखाइरहेको छु। यो चिसो पानीको भूपेन सरको घर मुनिको कुनी कसको घर हो, यो माथि पनि कुनी कसको घर। यो बाटोमा भूपेन सरलाई पनि भेटेर चाहिँ जाउँ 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 कहाँ गएको भनेर चाहिँ म त चर्च पो हिँडेको त भन्दै थिएँ कि के को चर्च हौ, यता हामीसँग जानुपर्छ भनिकन बिचरालाई पनि पनक्क बाइक फिर्काएर आइपो हाल्यो। त्यत्तिको चाहिँ हुनु पऱ्यो केटा मान्छे भनेको। अगाडि जाऊ, तिम्रो ग्यारेन्टी छैन, अगाडि अगाडि हिँड।
एउटा फलो गर्नु न भुटन।
उँधो उँधो खोला जाने बाटो भन न, हामी मुर्बिदाङबाट जानुपर्छ कि पदेङबाट?
पदाङबाट पदाङबाट
हँ, सबसे टाढो बाइक कहाँ जान्छ त्यहाँ जानु पऱ्यो नि।
म त हावामा छैन, सोचिराखिरहेको थियो त्यहाँ आउनु पऱ्यो भनेर।
होइन भन न, सरप्राइज दिएको नि त।
सरप्राइज त होइन, मेरो त बाइक बसिरहेको छ यहाँ।
आइया आइया, यो कहाँ चाहिँ अल्झिरहेको छ हौ?
होइन, त्यो दुईटा बाटोमा एउटा बाटो भन न। बल्ल पिच रोड आयो, बल्ल। ऊ माथि गुम्बाको टुप्पी फालिदिन्छ यो ब्याट्री चाहिँ,
हामी त आफै
काम लाग्छ।
नभए तिनजना यसमा जानुहोस् तलसम्म, नभए छोडिराख्नु यो चार्ज गर्नु।
टाढोको बाटो होइन, राम्रो भएर हिँड्नु पऱ्यो नि। स्टार्ट हुन्छ, स्टार्ट भयो त। फाइनल्ली यो बाटो जाने सोचे हामीले। पदेङ र मुर्बिदाङको बाटो कुन चाहिँ जाने भनेर डिसाइड गर्नु सकेन। लास्टमा चाहिँ मुर्बिदाङको बाटो
यो हाल्छ त उयो त बाङ्गो पो छ है गाडी त, हेर्नु न यहाँ पछाडि हेर्नु टायर ल,
के रहेछ, बाटो पनि खराब भएछ यो ओह्रालो।
त्यो टायर हेर्नु त बाङ्गो छ है।
उयो ठिकै छ त, अन्त मान्छे बाङ्गो बसिरहेछ। यो बाटो चाहिँ म लगभग 2 वर्ष बादमा हिँडिरहेको छु। म आजकल डुल्दिनँ कि, यता पनि हिँडेको छुइनँ।
अस्ति भलिबल हुँदाखेरि यहाँसम्म चाहिँ आएको है।
यहाँनिर यस्तो त भइसकेछ बाटो, हिलै हिलो मान्छेले स्याहार नगरेर।
तर केटाहरूले यहाँ
यहाँ चाहिँ बाटो दामी भएको रहेछ। अब चाहिँ मजा आयो खोला जानु। हो उता उता।
यो बाटो चाहिँ कहाँ हो?
यो चाहिँ कोलबुङमुनि मुर्बिदाङ। अहिले चाहिँ ब्रेक हराएर यहाँ रोकिरहेको र यहाँ अलिक झोलामा ल्याएको माल छ कि त्यो थपेपछि चाहिँ ब्रेक आउँछ।
किन भएन यसमा चढ्नु त? बिस्तारै म योले जान्छु।
मेरोमा चढ्नु न।
ब्रेक हराएर त्यसको कस्तो ब्रेक हराउने बाइक किनेको हो नि त। ब्रेक त हामीलाई हमेसा चाहियो नि होइन।
चार्जर झर्छ है।
अब यसमा चढिन्छ। यहाँ चाहिँ डरलाग्दो खोल्चा खोल्चा आइपुग्यो नि हौ। टट यहाँ र बाइकै अभर पर्यो, टेरेको छैन यो खोल्चालाई।
जाने ठाउँमा है तर
गुड फ्राइडे भन्छ, हेरौँ न हाम्रो गुड फ्राइडे हुन्छ कि ब्याड फ्राइडे हुन्छ। अस्तिको रामनवमीमा पनि असिना परेको थियो, असिनाले कुटेर हो। माथि कोलबुङमा त निकै चिसो हो अघि हो। आज त मैले ज्याकेट ल्याइनँ नि। अन्त यहाँ आइपुग्दा चाहिँ चिसो गरम गरम भइरहेको छ।
अझै बाटो त हौ,
बाटो त होइन यो त, के हो यो? यो खालको बाटोमा जानु अब जाँदा त हुन्छ नि, घिसार्दै घिसार्दै बाइक उकालो भरे आएन भने चाहिँ सिक्किमपट्टि पनि बाटो छैन।
उकालो सजिलै हुन्छ नि, मर्दैन नि।
आज चाहिँ अब जे पर्ला त्यही टर्ला भनेर। अझै यो क्यामेरामा त राम्रो पाउँदो रहेछ बाटो।
आउँदा अप्ठ्यारो हुने रहेछ।
आउँदा सजिलै हुन्छ हौ,
यस्तो बाटो हुन्छ कहिले हिँडेर, यस्तो खोल्चा जस्तो। इस यस्तो त छ अझै सेँडीहरू। हट्टरीको हो।
रोक्नु हुँदैन।
बाइक लाने कि नलाने हो यो खोल्चामा? अन्त
आउँदा चाहिँ कसरी आउनु पर्ने? माथि राख्नुपर्छ ल उता माथि।
अरू त आउँछ।
अलिक तलबाट त त्यस्तो छैन होला नि त।
रोकिबस्नु म
मलाई बाइकले छोड्यो, मलाई बाइकले छोड्यो,
मेरो पानी होइन
हरेस पो लाग्ला जस्तो भयो त हौ। ए अब यहाँ आइपुगेछ त अन्त। अब त कति पनि छैन रहेछ नि खोला।
यतातिर राख्ने
अब भयो, बाटो त आइसकेछ। यही हो जानुपर्ने यो खेतहरू।
खोला गयो भने त पारीबाट आयो हुन्छ, ऊ पर पारी भेट्यो भने
पारिपट्टि पारी त बाटो छैन होला नि हौ। बाटो अप्ठ्यारो भएर हिँड्दैछु नि यहाँनिर।
बहकी सभी जुबां है, हम हैं हजारों में, अब की कमी जरा है, हर चीज खास है, अब है जो है वो समा है, तुम रह सकी तो रबा है, अब है जो है वो समा है, तुम रह सके ऐसी जीत अब चाहे जिंदगी, ऐसी जीत अब चाहे जिंदगी है।
बाइकले पर्खिरहेको छ मलाई। अब त यो खेतहरू आइपुगेपछि चाहिँ रमाइलो लाग्यो। खोल्चा खोल्चा सबै। अब यो ओह्रालो सक्दैन नि तपन सरले। पेट्टरीको नजाउँ यो ओह्रालो त बाइकमा लैजाउँ। यसो खोल्चा बगिरहेछ हो। यो हिलोमा उकालो फर्काएर तपन सरले पनि त्यहाँ माथि राख्दा हुन्छ नि गोलाइमा, त्यहाँ भनिराख न ऊ माथिको
म फर्किन्छ बरु।
त्यो फर्काउनु हो। यो खालको खोल्चातिर कुदाएर चाहिँ भरे घर नजाँदा पनि हुन्छ।
के राख्नु
यहाँ छ त जग्गा, झोडीमा राखेको। यहाँबाट ओह्रालो चाहिँ हामीलाई अलिक नहोला जस्तो लागेर चाहिँ।
च्याप्रो ढुङ्गा दियो नि एउटा
हाँ
घुमाएर राख्नु पर्थ्यो।
ढुङ्गाले त हुँदैन होला,
अनि यो साह्रो पर्छ उकालो जाँदा।
साह्रै झोडीमा हाल्नुभएछ नि।
हुन्छ हुन्छ, ह्यान्डल बोकेर राख्नुपर्छ कि
गरम भएर बाउको बिहा देखेँ नि हौ।
हेलमेट यहाँ राखौँ है।
हुन्छ हराउन ल। उहाँबाट त डर लाग्यो नि एक्लै जानु बोइ।
होइन त्यो अप्ठ्यारो रहेछ नि त बाटो, अन्त यो यहाँ अप्ठ्यारो, त्यो माथि अप्ठ्यारो, उकालो
बै यहाँ त झ्याउकिरी पनि खतरा कराउनु थाल्यो त हौ। मान्छे खाने खालको झ्याउकिरी त होइन नि यो।
तल त होमस्टे छ नि।
हो र।
ए आज बसौँ है,
कस्तो अन्त यस्तो बाटो पनि त्यस्तो।
होमस्टे छ अरे, त्यहाँनिर बस्नु पर्यो।
त्यहाँबाट ओह्रालो आँट आएन नि हौ, हेर्नु न।
यो ओह्रालो चाहिँ आँट आएन अरे दुईजनालाई नै हो। के दामी जग्गा हो। आजको चाहिँ डेस्टिनेसन आइपुगेको जस्तो छ। मैला खोला, पानी पऱ्यो होला राति कि, पहिरोले डल्लै लगेछ खोला सोला। ब्युटिनेसै छैन खोलाको, तर्नु त सक्ने खालको खोला होला। बस्नु चाहिँ कता हो?
है।
लिच्चीको रुखहरू रोपेको रहेछ यहाँनिर, लिच्चीको रुख। तर यो त फल्ने बेला त भएको छैन,
सहनी हमें सजा है, हम हैं बाजारों के, सबकी नजर यहाँ है, हर चीज राज है, अब है जो है वो समा है, तुम रह सकी तो रबा है, अब है जो है वो समा है, तुम रह सके ऐसी जीत अब चाहे जिंदगी, ऐसी जीत अब चाहे जिंदगी है।
लिच्ची फल्ने बेला भएको छैन। यो चाहिँ मेरो सेकेन्ड टाइम भिजिट हो। गरम चाहिँ नहुनु पर्ने थियो यो जग्गा। यो त पहिला खोला बगेको थिएछ नि, के खतरा जग्गा हो। रुखहरू डल्लै बगाएर लिएर आयो। अस्तिको यो भल्ले होला नि पारी।
बारी यहाँ ड्याम्मै भरिएको थियो होला कि। यो चाहिँ के रहेछ? मोमो। यसको चाहिँ अलिक चिराफारा गरौँ त,
अभागीकै पालोमा चेला
एउटा चाहिँ चाख्नु ल। यो ओ यो खोर्सानी निकाल त। यो चाहिँ हो येलो फ्रुट भन्ने किवीको रहेछ। यो एकदम हेल्दी हुन्छ, खानुपर्छ होइन। अनि यो गरम हुँदाखेरि हामीले स्प्राइट ल्याएको छ यसमा चाहिँ, या स्प्राइट लेमन लाइम फ्लेभर, यो दुईवटा हो।
ग्राउन्ड वाइन हो।
हामी आल्तु फाल्तु त्यस्तो नराम्रो कुराहरू त खाँदैन होइन। यो अनि यो आज हाम्रो साथी
ऐसी जिंदगी हम छिप छिपाए, हम ना आए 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 हम ना आए। ऐसी जीत छिप छिपाए, ऐसी जीत हम न पाए।
के गरेको,
ऐसी जिंदगी हम छिप छिपाए, हम ना आए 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 हम ना आए।
ध्यान गरेको कि?
ऐसी जीत छिप छिपाए, ऐसी जीत
मेरो चाहिँ एउटा दुईवटा मोजा सुकाएको थिएँ, एउटा मात्रै रहेछ। अन्त मैले भुपेन सरको मोजा चाहिँ चोरेर लगाइरहेको छु। लेफ्ट बाँचेको रहेछ हौ, चोर्नु फेरि राइटको चोरेको भन्थ्यो कि। यो एउटा मोजा, यो एउटा मोजा। अब मोजा चाहिँ त्यो मान्छेले खोज्छ नि हो। यो चाहिँ एउटा होमस्टे पनि रहेछ, होमस्टे ढुङ्गा, मजाको ढुङ्गा रहेछ, त्यहाँको पनि हालेको रहेछ।
हम न पाए।
हुन्छ एउटा बाइक निकाल, ट्राई गर ट्राई गर, ओह्रालो खस्यो भने चाहिँ तल पुग्छ है। हो हो, यहाँ ढुङ्गा परिरहेको छ हौ, यो ढुङ्गाले त एकछिन अब गयो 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 गयो। अब चाहिँ मलाई बोक ल। गुड गुड। यहाँ पनि दायाँ बायाँ हुँदैछ। ओइ ओइ बाटो परि गए।
जानु न अब सघाइदिनु न, फोटो खिचिबस्छ।
कता ओह्रालो, कहाँ गएको ओह्रालो चाहिँ? यहाँ त सिधै ओह्रालो छ त।
के छ भने
लु एउटा बाइकलाई माथि टारेर माथि पुऱ्यायो। के हो यो डान्सिङ बाइक हो के हो? अरे अरे लु लु, गयो गयो। अब चाहिँ फर्केको ल।
ऐसी जिंदगी हम छिप छिपाए, हम ना आए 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 हम ना आए।
ठाउँ बस्ने चाहिँ दामी छ।
ऐसी जीत छिप छिपाए, ऐसी जीत हम न पाए।
ओ पाण्डे मामा,
ऐसी जिंदगी हम छिप छिपाए, हम ना आए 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 हम ना आए। ऐसी जीत छिप छिपाए, ऐसी जीत हम न पाए।
बिस्तारै बिस्तारै बिस्तारै।
ऐसी जीत ना छिप छिपाए, ना छिप छिपाए, ना छिप छिपाए।
सैया सैया
ऐसी
सैया।
ना छिप छिपाए, ना छिप छिपाए, ना छिप छिपाए।